खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
ल नमस्कार, धन्यवाद।
खनाल सर, यति बेला संसद अवरुद्ध छ। नेकपा एमालेका केपी शर्मा ओली लगायत केही सांसदहरूले सम्माननीय प्रधानमन्त्री प्रचण्डको चाहिँ राजीनामा माग गरेका छन्, संसद अवरुद्ध गरेका छन्। के छ यो विषयमा, के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ प्रचण्डले बोल्दा बोल्दै उनको अब बोल्ने बानी सबैलाई थाहा छँदैछ होइन। जे बोल्ने ध्रुव सत्य बोले हो,
प्रचण्डले सत्य बोले हुन्?
ध्रुव सत्य, सत्य मात्र होइन, ध्रुव सत्य बोले हुन् होइन। त्यहाँ सरदार चाहिँ छन् नि ती प्रितम सिंह। अब त्यो खासै त्यो ठुलो कुरो पनि थिएन, तर प्रचण्डलाई बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा फुत्त त्यो निस्क्यो यो चाहिँ नि होइन। अब दिल्ली जानुभयो आदि इत्यादि जुन छ नि, दिल्लीले चाहेको खण्डमा यो जति बेला पनि यहाँको चाहिँ तपाईँको चाहिँ सदन पनि सिद्ध्याइदिन्छ चाहेको खण्डमा है, र सरकार पनि फेरबदल गरिदिन्छ, उसले जे चाह्यो त्यही हुन्छ। यो कुरोको श्रृङ्खला चाहिँ फेरि प्रचण्ड मात्र होइन कि, अघिल्ला चाहिँ प्रधानमन्त्री भनाउँदा थिए नि एकजना गोर्खातिरका भारुराम कामी भन्ने, उनले पनि भनेकै हो रिमोट त हामीसँग सत्ताको छैन रहेछ भनेर। अब एमाले सदन अवरुद्ध गरेका छ, यो चाहिँ के हो भन्दाखेरि के नि उपाउँ कनिका उपाउँ। यो कहिलेकाहीँ यस्ता प्रोपोगन्डाहरू किन ल्याउँछन् भन्दाखेरि जुन ललिता निवास प्रकरण आयो नि, त्यो प्रकरणलाई चाहिँ तपाईँको छायामा पारेर नागरिकता ऐन आयो कि नागरिकता अहिले धमाधम नेपालीभन्दा भारतीयलाई बक्का बक मारिरहेको छ। मैले के सुझाव दिएको थिएँ भने कुन कुन ठाउँका भारतीयहरूलाई नागरिकता दिने हो, यो सिडिओ कार्यालयमा किन चाहिँ जात्रा देखाउँछौ, जाओ युपीमा जाओ होइन, 8-10 वटा चाहिँ नि ठाउँमा चाहिँ नि कार्यालय अस्थायी राख, बिहारका चाहिँ 8-10 ठाउँमा चाहिँ अस्थायी राख, पहिले नै चाहिँ छाप र दस्तखत गराउने नागरिकता कार्डमा उहाँ गएर टाइप गर्दै दिँदा भइहाल्यो नि। कमसेकम यति साह्रो त थाहा पाउँदैन थियो जनताले ब्रह्मलुट गरेको होइन। यो कारणले गर्दाखेरि त्यो नागरिकता प्रकरणलाई छायामा पार्नका लागि यो प्रोपोगन्डा चाहिँ उछालिएको हो।
नागरिकता प्रोपागान्डाको कुरा गर्दा यति बेला विभिन्न ठाउँका भनौँ न जनताहरूको चाहिँ यति बेला नागरिकताहरू चाहिँ दोहोरो नागरिकता लिएको अभियोगमा पक्राउ भन्ने चाहिँ विभिन्न ठाउँबाट समाचारहरू पनि आइरहेछन् नि।
होइन, लिन्छन् नि त के गर्नुहुन्छ तपाईँको चाहिँ नि। अहिले तपाईँलाई थाहा छ फ्रान्समा तपाईँको दङ्गा भड्किएको छ होइन, त्यो विशेष गरी चाहिँ आप्रवासी मुसलमानहरूको कारणले गर्दा भनिएको छ नि त, महिनौ भयो होइन। अब भोलि चाहिँ नि साँच्चै तपाईँको चाहिँ फ्रान्सले को को हुन् त यिनीहरू भनेर चाहिँ खानतलासी गरेर चाहिँ एउटा चाहिँ आयोग गठन गरेर सबै चाहिँ प्रतिवेदन निकाल्यो भने त्यो अधिकांश के हुन्छ थाहा छ?
के हुन्छ?
बङ्गलादेशी, भारतीय, नेपाली होइन सुन्नुहोस् है, अफगानी, इराकी लगायतका जुन जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ मुसलमानहरूको चाहिँ बाक्लो उपस्थिति छ र अधिकांश चाहिँ नि, फेरि मैले चाहिँ कुनै समुदायलाई लक्षित गरेर भने होइन है, र जो चाहिँ तपाईँको आतङ्कवादी गतिविधिमा संलग्न छन् हो तिनीहरूलाई मात्रै भने मैले।
नेपाली
यिनीहरूको हातमा नेपाली नागरिकता पनि हुन्छ, नेपाली पासपोर्ट पनि हुन्छ। त्यो बेलामा चाहिँ नेपालीको शिर चाहिँ झुक्छ। यही तपाईँको मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि बदनामी गराउनका लागि यो नागरिकता ऐन ल्याइएको हो। अब नागरिकता ऐन नल्याउँदाखेरि यिनीहरूले कतिसम्म गर्थे अरे भनेदेखि नि नागरिकता बनाउने, नागरिकता सँगसँगै पासपोर्ट अनि तपाईँको चाहिँ पार्सल गरेर उतै पठाइदिने, मान्छे नै आउनु पर्दैन। अब अहिले त मान्छे आइरहेका छन् भारतीयहरू त्यहाँ, होइन, कोही कोही त फाटाफुट्टा नेपाली पनि होला नि, नियमअनुसार जुन जो लिन जाने हुन्छन् नि, तर उनीहरू त डिस्टर्ब गर्यो नि त। त्यो भए उनाले प्रचण्डले चाहिँ तपाईँको चाहिँ नि त्यो, किनभने उनकै प्रधानमन्त्रीत्व कालमा यो चाहिँ ऐन आयो नि त। अघिल्लो चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले गर्न नसक्या, यसपालि चाहिँ माथि राष्ट्रपति विद्यादेवी भण्डारी, तल तपाईँको चाहिँ कालो बाबुको दस्तखत छ, रामचन्द्र पौडेल भन्ने चाहिँ कागती बाजे पनि भन्दा छन्। अब यस्ता यस्ता चाहिँ मान्छेहरू शासन सत्तामा बसेपछि होइन, मैले अझै पनि एउटा कुरो नबुझेँ, यो सबै कुरो छर्लङ्ग देखिराखेका छन् युवाहरूले। विशेष गरी चाहिँ नि राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ नि एउटा बलियो बनाउनको लागि त युवाहरूको चाहिँ विशेष भूमिका हुनुपर्ने हो नि त। युवाहरू युवाहरू नै भएनन् कि, दास मानसिकताबाट माथि उठ्न सकेनन्। अब प्रजातन्त्रलाई चाहिँ बलियो बनाउने भन्छन्, अब युवाहरूले चाहिँ तपाईँको चाहिँ त्यस्तो टेकोको रूपमा काम गर्नुपर्ने हो नि त। आफ्नो नेतृत्वले गरेका गलत निर्णयहरूलाई युवाहरूले खबरदारी गर्नुपर्थ्यो। त्यसो भए हुनाले मुलुक चाहिँ युवाविहीन भयो भन्नुको कारण यो पनि हो कि सर। अब जे जसो गर्छन् यी बुढाहरू चाहिँ मरेपछि पालो हाम्रो आउँछ भनेर बसिरहेको छ। के पालो चाहिँ के अरे भन्दाखेरि त्यो लुट्नैको लागि। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, लुट्ने ठाउँ त यिनीहरू बाँकी केही पनि राख्दैन। यो आर्थिक वर्ष त अब करिब करिब सकिन आँटेको छ नि त, होइन? तपाईँको चाहिँ कालीमाटी तरकारी बजार जुन छ नि, त्यहाँ टेन्डर आह्वान गर्नुपर्ने हो नि त त्यहाँको सटरहरू। अब त्यो टेन्डर सेन्डर छैन, पहिलेकै चाहिँ तपाईँको के छ भन्दाखेरि जसले लिएको छ उसैलाई नै तपाईँको चाहिँ त्यो थपिदिने कि ब्याज। त्यसो गर्दाखेरि करिब करिब तपाईँको चाहिँ नि 1 अर्बको घोटाला त्यहाँ हुँदैछ, 1 अर्बको घोटाला हुँदैछ।
1 अर्ब।
हेर्नुहोस्, राज्यले चाहिँ प्राप्त गर्ने आम्दानी यी कपुतहरूको खल्तीमा जान्छ त्यो। भनेपछि युवा त्यसमा पनि चाहिँ चुप लागेर बस्छन्। यो तरिकाले त देश बन्दैन नि साथी हो भनेर भन्यो, तैमा तै जान्ने, यस्ता म प्रतिगामी कुरा नगर भन्छन्। अब भ्रष्टाचार गर्नु हुँदैन है, भ्रष्टाचारले चाहिँ राज्यको अर्थतन्त्रमा नकारात्मक असर पर्छ र त्यसको सोझो असर भनेको जनतामा पर्छ। यस्ता प्रतिगामी कुरा नगर भन्छन्। के हो यो? है तिमीहरू भ्रष्टाचार गर, लुट डकैती गर, राष्ट्रको चाहिँ तपाईँको कहाँ कहाँ के के छन् सम्पदा त सबै बेचेर खाओ, ढिकुटी टाट पल्टाओ भनौँ भने चाहिँ अग्रगामी भइयो रे। त्यसो नगरौँ न, नराम्रा कामहरू नगरौँ भनौँ, तपाईँको चाहिँ प्रतिगामीको चाहिँ टिका लगाइदिन्छन्। अब गर्नुहुन्छ कि?
जुन एमाले प्रचण्डको राजीनामा चाहिँ माग गरिरहेछ, यो विषयमा चाहिँ के छ?
हजुर, होइन माग होइन, प्रचण्डले त राजीनामा दिनै मिल्दैन, मिल्दैन।
प्रचण्डले राजीनामा दिन्छन्? मिल्दैन?
किन दिने? 12 बुँदे गर्दाखेरि यो अहिले जुन चाहिँ तपाईँको एमालेको अध्यक्ष केपी शर्मा ओली, उहाँ पनि त दिल्लीमै हुनुहुन्थ्यो नि त। भलै त्यो बेला माकुरीले चाहिँ पार्टी चाहिँ होइन नेतृत्व सम्हालेका थिए। अनि यी मुखियाचाहरू ओली पनि त तपाईँको चाहिँ के कसको चाहिँ इसारामा प्रधानमन्त्री भएको यो अहिले त उनीमाथि पनि हिलो छ्याप्ने काम भइरहेछ नि त। रको प्रमुखलाई, रको प्रमुख भने के सहसचिव स्तरको चाहिँ तपाईँको चाहिँ एउटा कर्मचारीलाई मध्यरातमा कसले चाहिँ ओछ्यानमा ल्यायो? केपी शर्मा ओलीले यसको जवाफ दिन सक्छन् सक्दैनन्? त्यसो भए हुनाले अरूलाई चाहिँ यसरी एउटा उम्लो देखाउनुभन्दा पहिले सोच्नुपर्छ। बाँकी चारवटा उम्लाले आफूतिर पनि देखाउँदैछ है, तेर्सिन्छ नि आफूतिर। तपाईँको अहिले पनि म सम्झिन्छु, म त पुगेरै आएको छु महाकाली। महाकालीको मुहान कहाँ हो नै थाहा नभइकन केपी शर्मा ओलीले पक्का सदनमा बोलेको 1 खर्ब 20 अर्ब थाहा छ कि छैन तपाईँहरूलाई? यो जवाफ माग्न किन सकिरहेको छैन माओवादीहरूले? र अहिले तपाईँहरूलाई मैले प्रश्न भनिदिनुपर्छ, यो व्यवस्था र यो व्यवस्थाले अङ्गीकार गरेका एजेन्डाहरूलाई नै मान्छु भनेर चाहिँ नि आउने दल जोसुकै हुन्, चाहे त्यो कङ्ग्रेस चाहे एमाले चाहे अन्य दल, सबैलाई मैले भनेको छु, प्रचण्डलाई तपाईँको चाहिँ विरोध गरेर प्रचण्डको चाहिँ तपाईँको चाहिँ विपक्षमा बोल्ने अधिकार कुनै पनि दल र कुनै पनि नेतालाई छैन। यो व्यवस्था मान्छु भन्ने, यो संविधान मान्छु, व्यवस्था मान्छु भनेर चाहिँ नि तपाईँको चाहिँ शपथ खानेहरूले प्रचण्डको विरोध गरेको सुहाउँदैन। जस्तो हामी चाहिँ अब सर्वसाधारण जनता भयौँ, जनताको तर्फबाट चाहिँ हामीले राम्रो गरेको कामलाई राम्रो भनिदिने हो, नराम्रोलाई नराम्रो भनिदिने हो, होइन? तर त्यति हुँदाहुँदै पनि तपाईँको चाहिँ प्रचण्डलाई नै तपाईँको चाहिँ विरोध गर्नुपर्ने चाहिँ आवश्यकता अन्य दलहरूलाई चाहिँ अहिले तत्काललाई छैन। किन भन्दाखेरि जस्तो भन्नु न, कुन प्रधानमन्त्री आफ्नो बलबुताले भएका छन् त ल भनिदिनु त? तपाईँको चाहिँ सदनमा 32 सिट हुने चाहिँ प्रधानमन्त्री भए ठुला भनिएका दलहरू चाहिँ किन मिल्न नसके अरे त? यसको जवाफ चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले नेतृत्वसँग किन मागिरहेको छैन? प्रचण्डलाई राजीनामा दे, राजीनामा दे हुँदैन। चट्टानी चाहिँ तपाईँको चाहिँ अडान कायम गरेर प्रचण्डले चाहिँ तपाईँको चाहिँ कुर्सीमा बस्ने हो। के सरकार लडाउने र चाहिँ तपाईँको चाहिँ गिराउने मात्रै खेल हो मुलुकमा? राजनीति भनेको त्यति नै हो।
तर अहिले त भनौँ न सरकार ढल्छ, प्रचण्डको सरकार 5 वर्ष टिक्दैन भन्ने खालका टिका टिप्पणीहरू पनि आएका छन्।
टिक्दैन टिक्दैन, किनभने कुनै पनि सरकार चाहिँ तपाईँको चाहिँ टिकेको रेकर्ड कहाँ छ?
भनेपछि टिक्दैन यो
ओलीकै अघिल्लो भन्नु करिब 2/3 हो सरकार। तर त्यसमा चाहिँ एउटा कुरो, यो जुन परमादेशले चाहिँ तपाईँको सरकार गठन गरिदियो नि, यसको खलपात्र भनेको चाहिँ माधव नेपालै हुनै फेरि प्रचण्डलाई दोषारोपण गर्न मिल्दैन नि। किन भन्दाखेरि भएको के रहेछ भने केपी शर्मा ओलीले तपाईँको त्रिताल आयोग गठन गर्यो त्यो ललिता निवास प्रकरणमा, होइन? अनि यी सबै कुरा त अख्तियार जगजग आयो, होइन? अब यो फेरि चाहिँ तपाईँको गयो नि त अदालतमा। चोलेन्द्र शमशेरले सबै कुरो ठाकठुक पारेर भोलिपल्ट निर्णय गर्दै थिए, कुरो बुझ्नु भएन। माधव नेपाल बाबु सबै खोरमा जागिँदै थिए नि त, सबै खोरमा जागिँदै थिए यो प्रकरणमा। यो कुरो चाहिँ सूचना त माधव नेपालले पनि पायो अदालतबाट, होइन? किनभने उनका पनि मान्छे छन् नि त्यहाँ। अनि हतार हतार चाहिँ तपाईँको चाहिँ सेटिङ मिलाएर बरु चाहिँ देउवालाई नै चाहिँ त्यहाँ राखौँ भनेर आफू जोगिनका लागि आफ्नै पार्टीको नेतृत्वको सरकार चाहिँ गिराएका माधव नेपालले। त्यो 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 कर्म त गरे नि त उनले, किनभने भोलिपल्ट त त्यो फैसला हुन्थ्यो, माधव नेपाल खोरमा जाँदै थिए, होइन? त्यो प्रकरणमा मैले त ओलीलाई चाहिँ तपाईँको चाहिँ धन्यवाद दिनुपर्छ, कन्जुसाइ गर्नु हुँदैन कि।
अब अहिलेको चाहिँ प्रकरणमा प्रचण्डले सत्य बोले हुनाले, ध्रुव सत्य बोलेका छन् उनले, यो प्रकरणमा चाहिँ प्रचण्डलाई पनि गाली गर्न मिल्दैन।
मिल्दैन।
किनभने तपाईँको उहीँ 10 वर्ष उसमा त प्रचण्डले नि 8.5 वर्ष त म इन्डियामै छु भनेको छ। अनि उनले चाहिँ यसो चाहिँ सङ्केत नगरिकन यहाँ केही हुन्छ त? यो त भएको कुरो त मानिदिनु पर्छ नि त अन्य दलहरूले पनि। खालि पानी खेदो गर्ने उही भन्छन् नि, एउटा हाम्रो पूर्वतिर एउटा भनाइ छ, के नै उपाउँ कनिका बुकाउँ भने जस्तो। अब एउटा कुरो त प्रचण्डले बोलिहाले राजीनामा दे, राजीनामा दे। अनि राजीनामा दिन साथ ल प्रचण्डले राजीनामा दिन साथ नेपालको यो चाहिँ धमिलो भएको राजनीति तपाईँको रातारात सङ्गिन्छ अरे। यसको जवाफ चाहिँ तपाईँको चाहिँ नि एमाले चाहिँ दिन सक्छ भन्नु पऱ्यो नि त।
किन यति रुष्ट छन् प्रधानमन्त्री प्रचण्डसँग केपी ओली?
खाना नपाएको र खाना पाइएन नि त। किनभने ओलीलाई पनि पीडा छ, ओलीका पनि वरिपरि चाहिँ गतिला मान्छे कहाँ छन् र, होला नि कोही कोही होइन। अब यो व्यवस्था भनेको चाहिँ तिनवटा कुरो विचार गर्नुहोस् है, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार। 62 63 पछाडिको चाहिँ तथाकथित यो जुन छ नि व्यवस्था, त्यो पछाडि चाहिँ नि को को सरकारमा सहभागी है सबैको चाहिँ लिस्ट गरेर भ्रष्टाचारको सत्य तथ्य तपाईँको छानबिन गरेर केपी ओली नै पर्छ नि एक नम्बरमा। तपाईँको चाहिँ यहाँको जुन छ नि,
तर केपी ओलीले त म एक्लो हो, मेरो सन्तान कोही छैन, कसका लागि, मेरो भएको सम्पत्ति त राज्यको लागि हो भन्ने
ए एकछिन एकछिन एउटा कुरो, यो चाहिँ जनजिब्रोमा झुन्डिएको एउटा चाहिँ भनाइ नै छ होइन। सत्य बोल्दाखेरि अब तितो हुन्छ, रिसाए रिसाउँ खुसाए खुसाउँ, अपुत्रलाई झनै प्यारो हुन्छ कि। यो कुरो त चाहिँ ओलीले पनि स्वीकार्नुपर्छ। नत्र सगरमाथा राष्ट्रिय निकुञ्जको 22 रोपनी जग्गा किन त्यहाँ दर्ता गरे ल भन्नुहोस् त? राष्ट्रिय निकुञ्जको जमिन चाहिँ तपाईँको चाहिँ बेच्ने, बेचेर खाने, यस्तो पनि गर्न पाइन्छ? अनि मलाई भ्रष्टाचार गर्नु छैन। स्रोत के हो? स्रोत ल त्यही चाहिँ बालकोटको चाहिँ त बिल्डिङको ल स्रोत निकालौँ नि त, अरू अरूतिर नजाउँ न, यतिमा पनि नजाउँ होइन, ओम्नीमा पनि नजाउँ, वाइड बडीमा पनि नजाउँ, न्यारो बडीमा पनि नजाउँ, सगरमाथा राष्ट्रिय निकुञ्जमा पनि छोडिदिउँ, ल 1 खर्ब 20 अर्ब चाहिँ महाकालीको पनि छोडिदिउँ। स्रोत देखाउनु पऱ्यो नि त, देखाउन सक्छन् अरे ओलीले? अनि प्रचण्डलाई राजीनामा दिए। किन दिने राजीनामा?
भनेपछि संसद त अवरुद्ध हुने भयो त, यसरी त संसद नचल्ने भयो त।
होइन, यिनीहरू आफूले आफूलाई कम्युनिस्ट हौँ भन्छन्। कम्युनिस्टले संसारमा चाहिँ तपाईँको सङ्घीयता स्वीकारै गर्दैन, क्लियर कुरो है। र तपाईँको चाहिँ नि कम्युनिस्टले के छ भन्दाखेरि यो सब यो चाहिँ एउटा सामान्य सर्वमान्य सिद्धान्त छ कि सदनै मान्दैन। अनि सदन किन चल्न दिन्छ त उसले? चरित्र त देखाउनु पऱ्यो नि त। मलाई नै भन्थे केटाकेटीमा एमालेका तिनवटा काम ढुङ्गा मुढा चक्काजाम भन्थे।
सानैमा
त्योदेखि बाहेक त अनि अब जान्नु पऱ्यो नि त, सकारात्मक काम गरेर त जान्नु पऱ्यो नि त, सकारात्मक काम गरेर कसले चाहिँ जानेको छ त भनिदिनु पऱ्यो नि त। त्यसो भए हुनाले सबै कुरो गर, सबै कुरो माग गर। जनतालाई चाहिँ तपाईँको चाहिँ अहिले झाडा पखालाको समस्या हुन्छ यो बर्खायाममा, जीवनजल ठाउँ ठाउँमा पुर्याइदिया हो भन्ने हो, त्यो त भन्दैन नि यिनीहरू। अनि तपाईँको चाहिँ नि रुगा खोकी र चाहिँ तपाईँको ज्वरोले चाहिँ ग्रसित हुने समय हो कि अब यी चाहिँ सिटामोल जीवनजल जस्ता कुराहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य क्लिनिकमा लगिदिया हो न भन्दैनन् नि यिनीहरू। राजीनामा दे, राजीनामा दे। अनि प्रचण्डले राजीनामा दिँदाखेरि ती जनताका यहाँका समस्या चाहिँ समाधान हुन्छन् अरे।
प्रचण्डले राजीनामा दिए भने कता भनौँ न, कतै दिए भने प्रधानमन्त्री चाहिँ को भन्छ? केपी शर्मा ओली?
अनि त्यही चाहिँ तपाईँको चाहिँ उही साँडेको झर्ना र खाउला भनेर चाहिँ हिँड्छ अरे कि हो, यस्तै गरे मात्रै हुन्, कथम कदाचित चाहिँ पक्का चाहिँ पाइहालिन्छ कि भन्ने हुन्छ नि त। त्यसो भए हुनाले यो अर्काको चाहिँ आश गरेर हुँदैन, आफ्ना बलबुताले केही पनि यिनीहरूले खालो सार्दैनन्। र मैले अहिले पनि भन्छु, प्रचण्डको राजीनामा माग्ने नैसर्गिक अधिकार कुनै पनि चाहिँ तपाईँको दलका नेताहरूलाई छैन।
छैन।
कि भने आफ्नो चाहिँ मूल एजेन्डामा आउनु पर्यो। जस्तो कङ्ग्रेसले नि भन्नु पर्यो भने प्रचण्डलाई राजीनामा दे भन्नु पहिले के गर्नुपर्छ भन्दाखेरि पूर्वधारणा तयार गर्नु पर्यो नि त। उसको त विधान त चाहिँ तपाईँको चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हो, त्यो चाहिँ विधान पहिले उनले विशेष अधिवेशन होइन बोलाएर पारित गरोस् होइन, अनि उसले भन्न पाउँछ प्रचण्ड राजीनामा दे। अनि ओलीले पनि तपाईँको चाहिँ जब जब भन्छ नि जनताको बहुदलीय जनावाद, तपाईँको चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ भेला गर्ने एमालेको होइन, अनि त्यो भेलाले के चाहिँ तय गर्नु पर्यो भने हामी त प्रचण्डको चाहिँ तपाईँको चाहिँ एजेन्डामा हिँडिरहेका छौँ नि त, त्यसो भए उनीहरूले हाम्रो एजेन्डामा चाहिँ जाउँ न भनेर उसले चाहिँ पहिले आफ्नो चाहिँ तपाईँको एजेन्डा बहुमतले पारित गरोस्, अनि मात्रै प्रचण्डको चाहिँ तपाईँको राजीनामा माग्ने अधिकार केपी शर्मा ओलीलाई रहन्छ कि नत्र कुन आधारले चाहिँ तपाईँको चाहिँ नि उनले त सत्य बोलेका छन्, सत्य बोल्यो है हामी पनि त्यही हो, तिमी पनि त्यही हो।
नत्र रहन्न।
उही चाहिँ तपाईँको चाहिँ 2020 साल भदौ 1 गते नै जस्तो लाग्छ मलाई होइन, राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ मुलुकी ऐनमै यो छुवाछुत सम्बन्धी चाहिँ यो व्यवस्थाको चाहिँ अन्त्य गरेपछि मुलुकभरिका चाहिँ तपाईँको चाहिँ त्यो समुदाय जसलाई दलित अहिले त संविधानमै दलित बनाएको छ नि त, खुसी भयो त्यो समुदायहरू। के भन्थे अरे भनेदेखि एक घर तपाईँ दुई घर कामी, जस्तो तिमी उस्तै हामी भन्थे अरे कि, किन छुवाछुत हट्यो नि त खुसी भएर हो। अहिलेको अवस्थामा प्रचण्ड, देउबा, ओली तराजुमा जोखो भनेदेखि तौल अलिअलि तलमाथि होला, बानी बेहोरा उस्तै उस्तै हुने यिनीहरू। र व्यवस्थाको चाहिँ तपाईँको चाहिँ नि को हो त चाहिँ तपाईँको चाहिँ मूल खम्बा भन्दा चाहिँ प्रचण्ड नै हो।
खनाल सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ। यति बेला ललिता निवास प्रकरणले कस्तो मोड लिइरहेको छ, तपाईँलाई के जानकारी छ, थोरै जानकारी गराइदिनुहोस्।
होइन, यस्तो छ ललिता निवास प्रकरणमा चाहिँ तपाईँको चाहिँ यो अहिले पनि मैले भनिदिनुपर्छ होइन, अरू कसलाई छानबिन गर्नुपर्ने गर त्यो भाटभटेनी सञ्चालक जुन छन् नि उनले त किनिया हो बाबु, किनिया हो नि त। अनि उनले त सरकारी निकाय सम्बन्धित निकायमै गएर चाहिँ ल्याब चाहिँ हानेर चाहिँ खरिद गरे होइन, अनि खरिद गर्नै नपाउनु त राज्यले यो चाहिँ खरिद गर्न पाइँदैन भनेर सूचना जारी गरेको थियो त। अनि शासन सत्तामा बसे त यिनीहरू पनि थिए नि त। अनि कुन हिसाबले चाहिँ त्यो गुरुङलाई चाहिँ त्यसो गरे, यो गर्न पाइँदैन, कुरो क्लियर छ। र कोही भनाइ छ नि एउटा बाह्र होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धना होस् के काम त्यसमा छ र भने जस्तै ललिता निवास प्रकरणमा तपाईँको चाहिँ माधव कुमार नेपाल अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई र विजय कुमार गच्छेदार सहितलाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर चाहिँ बयान नलिने हो भने यो चाहिँ तपाईँको चाहिँ नि उही खेती किलो बोराले बेसी गयो बस्दै कुलो लगो पहिराले जस्ता तस्तै भने जस्तै मात्रै हो। यो केही अर्थ रहन्न, के अर्थ रहन्छ?
के गर्छ र?
जो चाहिँ तपाईँको चाहिँ दिप बस्नेतको चाहिँ तपाईँले सुन्नु भएन बयान त त्यो चाहिँ तपाईँको चाहिँ उनले भनेको छ त तपाईँको मलाई चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि तपाईँको चाहिँ दबाब दिएर चाहिँ यो निर्णय गर्न लाग्यो भनेको छन्। जागिर त खान सक्दैन थिए है, फेरि जागिर खान सक्दैन थिए। यी कायर कर्मचारी बिगारेकै नेताले हो कि पहिले चाहिँ तपाईँको चाहिँ ए तिनको त एस आरामको चाहिँ जिन्दगी त के हो के हो, यिनीहरू चाहिँ एस आराम गर्ने आदि यस्तै यस्तै चाहिँ त काण्डले गर्दाखेरि छ नि। तपाईँले सुन्नु भएको थियो जङ्गबहादुर राणा चाहिँ बेलायतमा भ्रमणमा जाँदाखेरि यिनीहरूले भ्रष्टाचार गरेको पैसा के गर्छन् भन्ने कुरो तपाईँलाई लाग्ला खुल्दुली। त्यो समयको 2.5 लाख पाउन्ड खर्च गरेर एकजना वेश्यासँग रात बितायो भने यो त सुन्छौँ नि हामी होइन। हो यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ नि यस आरामको जिन्दगी बिताउनको लागि हामीलाई चाहिँ यिनीहरूले डसेका मात्रै हो। कुरो क्लियर छ। नत्र मैले भनेको थिएँ यो नगर यो नगर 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 भन्दा भन्दै भन्दा भन्दै तपाईँको चाहिँ नि त्यो एउटा अर्को बुखिया त्यो नयाँ आइरहेछ, त्यो पासपोर्टको चाहिँ तपाईँको चाहिँ नि न्यायिक समितिबाटै खारेज गराइदिए। त्यो छानबिन गरेर चाहिँ नि खोरमा हाल्नुपर्ने मान्छे सदनमा छ। अब उसलाई चाहिँ अब यो सरकारलाई चाहिँ तपाईँको दबाब दिएर चाहिँ तपाईँको प्रचण्डलाई राजीनामा गराएपछि त्यही चाहिँ तपाईँ त्यो रसाने भन्नेलाई चाहिँ ओलीले काखी च्याप्छन्, त्यही काखमा चाहिँ आची गरिदिन्छ यो मान्छेले, मान्छे चिनेको छैन यिनीहरूले। अनि अर्को तपाईँको चाहिँ काण्डलाई चाहिँ छायामा पार्नका लागि यस्ता नयाँ नयाँ काण्ड आइरहन्छन्, उछालिरहन्छन्। अनि नेपालीहरूको बारे पनि कस्तो छ भनेदेखि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो, अवस्था त्यस्तो छ।
बिर्स्यो। हस् खनाल सर,
त्यही भएर नेपाली जनता सचेत हुनु पर्यो भन्ने कुरा हो कि मौने नकल हो नास्ति नास्ति जाग्रतै भयो भन्छ कि, भन्नुको मतलब सधैँ चनाको भएर रहनाले होइन डर भयो भन्ने कुरो हराउँछ। अब यिनीहरू त कति बेला देशै बेचेर खाइँदैनन् भन्ने डर नेपाली जनताको चाहिँ होइन मन र मस्तिष्कमा बसेपछि त भएन नि त। किनभने देश बेचेर खालान् भन्ने नेपाली जनतालाई शङ्का त छ नि त, त्यो शङ्काको सुविधा त यिनीहरूबाटै प्राप्त भयो नि त। त्यसो भए हुनाले यो चाहिँ तपाईँको चाहिँ यो व्यवस्था रहेसम्म यस्ता काण्डहरू आइरहन्छन्। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ जस्तो लाग्छ, एउटा काण्ड आउँछ सेलाउन नभई अर्को काण्ड, अर्को काण्ड, काण्डै काण्ड के, काण्डै काण्डको देश नेपाल भयो भनेर बुझ्नुपर्छ तपाईँ हामीले।
हस् खनाल सर, समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।